बलु बेबी सुत्ने बेला भएन, आउनु न छिटो सुत्नलाई। सौता पनि साथी जस्तै भरे सौता र म कति मिलेर हिँड्यौँ, यस्तो सौताहरू मिलेको त कहीँ देखेको थिएन भने सबैले। बले छुच्चो पनि होइन, मायालु पनि होइन, आफै बिचरा श्रीमान, आफैमा बिचरा श्रीमान। भद्रगोल सिरियल हेर्नु, सिरियलमा कस्तो छ त्यही अनुसार आफूलाई पनि मनमा मनन गरेर हेर्नु होला, यस्तो गर्नु हुँदै रहेनछ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्ने स्लोगनसहित हामी अगाडि बढिरहेका छौँ र विभिन्न सेक्टरमा आबद्ध रहेका व्यक्तित्वसँग रोचक संवाद गर्दै आइरहेका छौँ। आज चर्चित टेलिश्रृङ्खला भद्रगोल, जुन पछिल्लो समय युट्युबको ट्रेन्डिङ वानमा पर्न सफल पनि भएको छ र अत्याधिक रुचाइएको यो टेलिश्रृङ्खला, जसमा अहिले एकजना कलाकार थपिनु भएको छ। निकै आम दर्शकले चासोपूर्वक यो क्यारेक्टरलाई रुचाएका पनि छन् र भद्रगोलका बले, जो बले अहिले दुई श्रीमतीको पोइ कुनाबसी रोई भन्ने एउटा जुन यो उखान भनौँ, यो सार्थक पनि भएको छ। दुईवटा बुढी उहाँले बिहे गरेको जुन एक प्रकारको कथामा अगाडि बढेको छ भद्रगोल यति बेला, र जेठी श्रीमतीको अहिले सर्वत्र खोजी भइरहेको छ, जो आफैमा विगत 15 वर्षदेखि कलाकारितामा निरन्तर आबद्ध हुनुहुन्छ। नाम हो अनु बुढाथोकी। आज हामी भद्रगोलका कलाकार सागर लम्साल बलेको जेठी श्रीमती अनु बुढाथोकीसँग जोडिएका छौँ। त्यसो त थोरै भए पुगेसरीदेखि अहिले भद्रगोलसम्ममा आइपुगिसक्नु भएको छ अनु बुढाथोकी र केही चलचित्रमा पनि अभिनय गर्नुभएको छ। दर्जन जस्तो टेलिश्रृङ्खला, झन्डै 10-12वटा चलचित्रमा काम गरिसके पश्चात अहिले टेलिश्रृङ्खला भद्रगोलमा जोडिँदा एकाएक उहाँको खोजी भएको छ। आउनुहोस्, आज हामी अनु बुढाथोकीसँग यो समग्र कलाकारिता यात्राको विषयमा र साथमा भद्रगोलसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले म स्वागत गर्छु मेरो अतिथि अनु बुढाथोकीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनु म्याम, मलाई खुसी पनि लाग्यो, तपाईँ विगत 15 वर्षदेखि कलाकारितामा हुनुहुन्छ, तर भद्रगोलमा तपाईँ जोडिए पछाडि एकाएक तपाईँको खोजी भएको छ। धेरै व्यक्तिहरूबाट फोन आउँदा इन्टरभ्यू गरौँ भन्दा कस्तो लाग्छ?
मलाई एकदम खुसी लाग्छ। सबैजनाले मलाई खोजिराख्नु भएको छ, सबैजनाले मलाई कति माया दिनुभएको छ, मेरो खोजी भइरहेको छ, मलाई एकदम खुसी लाग्छ।
भद्रगोलमा चाहिँ कसरी जोडिनु भएको थियो? अलिकति फ्ल्यासब्याक स्टोरीमा जाउँ, अनि त्यस पछाडि दुई श्रीमती भएर अलिकति घर झगडा जस्तो अहिले स्टोरी अगाडि बढेको छ, त्यसमा केन्द्रित होला। त्यसो त केही साता अगाडि मात्र देवघाटको प्रसङ्ग पनि थियो, निकै राम्रो यो श्रृङ्खला अगाडि बढिरहँदाखेरि धेरैले अहिले अब ट्रेन्डिङ वानमा पर्न सफल हुँदाखेरि त अझ चासो दिएका छन्। फ्ल्यासब्याकमा जाउँ हामी, कसरी जोडिनु भयो भद्रगोलमा तपाईँ?
भद्रगोलमा चाहिँ मलाई दीपक सरले फोन गरेर बोलाउनु भयो, दिदी भोलि आउनु न यहाँ भद्रगोलमा भन्नुभयो। भन्दाखेरि अनि मैले अब के रोल सोल केही सोधिनँ, एकैचोटि गएँ होइन। जाँदाखेरि अनि उहाँ अब त्यस्तै बलेको श्रीमतीको रोल रहेछ, अनि त्यही रोल गरेँ मैले।
दीपक भनेको दीपक आचार्य।
हजुर,
दीपक आचार्य जो काकुको रोलमा हुनुहुन्छ र श्रृङ्खलाका निर्देशक पनि हुनुहुन्छ उहाँ, र अहिले काकुलाई पनि निकै दर्शकले रुचाएका छन्। दीपकजीसँगको सम्बन्ध चाहिँ पहिलेदेखिको थियो या के थियो?
दीपक सरसँग चाहिँ मैले पहिले नै काम गरेको थिएँ। जुरेली भन्ने एउटा सिरियल थियो, त्यसमा उहाँ ज्वाइँ म सासू भएर गरेको थियौँ। अनि त्यहाँ पछि फेरि एउटा प्रोजेक्ट थियो, त्यहाँ हामी जहाँ सिन्धुपाल्चोक गएका थियौँ, त्यहाँ 10 दिनसम्म सँगै बसेर काम गरेको थियौँ। अनि त्यही मेरो काम उहाँलाई मन पर्यो होला, त्यस्तो होला, अनि मलाई सम्झिनु भयो, बोलाउनु भयो भद्रगोलमा।
तपाईँले भद्रगोल चाहिँ आफू जोडिनु पूर्व कतिको हेर्नुहुन्थ्यो?
भद्रगोल हेर्थेँ म पहिले, हाम्रो घर परिवार सबैजना भद्रगोल आयो भनेर हेर्थ्यौँ। अनि पछि पछि चाहिँ फेरि भद्रगोल बिचमा आएन नि कति, अनि त्यतिखेरदेखि चाहिँ त्यस्तै भयो। अनि अहिले चाहिँ म जहिले पनि हेर्छु, सधैँ हाम्रो सबैजना परिवारै बसेर हेर्छौँ, राम्रो लाग्छ।
अहिले भद्रगोलमा तपाईँलाई लिइरहँदाखेरि यो जुन कथा बुनिएको छ नि, अब आमा सम्मानको व्यक्तिलाई एउटा छोरा सम्मानको व्यक्तिले बिहे गरेको जुन प्रसङ्ग छ, त्यो क्यारेक्टरमा चाहिँ तपाईँ कसरी कन्भिन्स हुनुभयो, हुन्छ म गर्छु भनेर? त्यो चाहिँ अलिकति फरक सन्दर्भ छ नि त्यो, त्यसमा कसरी कन्भिन्स हुनुभयो तपाईँ?
म चाहिँ अब क्यारेक्टर हो, क्यारेक्टर त अब आर्टिस्ट भएपछि जुन क्यारेक्टर पनि गर्नुपर्छ, हामीले यो गर्छु यो गर्दिनँ भन्नु हुँदैन। त्यही भएर अब त्यो गर्दैमा के हुन्छ र, त्यो एकछिनको खेलौना हो, एकछिनको नाटक हो, एकछिन भाँडाकुटी खेले जस्तै हो। अनि हुन्छ गर्छु भने गर्न सकिन्छ, त्यसमा केही आपत्ति थिएन, त्यही कारण मैले गरेँ।
बलेको जेठी श्रीमती, त्यसमा पनि एचआइभी पीडित होइन, यो चाहिँ अलिकति रोल तपाईँ जस्तो अलिकति अग्रज कलाकारलाई अलि यो चाहिँ दिँदाखेरि चाहिँ अलिक त्यही प्रकारको दिएको भए राम्रो हुन्थ्यो कि भन्ने पनि कतिको भनाइ होला होइन, किनकि तपाईँ अग्रज कलाकार हो, तपाईँलाई प्रस्तुत गर्दाखेरि अलिकति सम्मानजनक रोल दिएको भए हुन्थ्यो। अलि यो चाहिँ तल झार्ने टाइपको होइन मान्छेले बुझ्दाखेरि, तपाईँले कसरी हेर्नु भएको?
मान्छेले बुझ्दाखेरि तल, तर यो एउटा हँसाउने कमेडी हो, हँसाउनको लागि, दर्शकलाई हँसाउन, दर्शकले मन पराउन् भन्नको लागि गरेको हो। त्यसमा मलाई केही छैन भन्न, मलाई त केही पनि छैन, मलाई त सजिलो भयो, गर्न पनि सजिलो भयो, अनि केही आपत्ति पनि भएन, हुन्छ भने गरेँ, केही छैन।
यो एचआइभी भन्न साथ मान्छेहरू डराउँछन् कि, तपाईँ आफैलाई चाहिँ यो एचआइभी भएको व्यक्तिको रोल दिँदाखेरि चाहिँ ओहो यो रोल मलाई दिँदाखेरि छापै त्यही बस्ने हो कि, मान्छेले चिनारी नै त्यस्तो हुन्छ नि त, कतिको डर लाग्यो?
त्यस्तो केही डर लागेन। भन्न त अब नजान्ने मान्छेले चाहिँ साँच्चैको होला भने कता कता अस्ति म उता जाँदाखेरि पनि नारायणघाटतिर पनि तपाईँलाई त ऊ एड्स भएको होइन, एचआइभी होइन भनेर भने, त्यसो भने भन्न त मान्छेहरूले होइन, अब नजान्नेले त साँच्चैको हो, त्यो टेलिफिल्म हेर्दा त साँच्चैको जस्तो हुन्छ नि त। अनि हुँदाखेरि अनि त्यसो भने भन्दाखेरि अँ हो हो भन्दै मैले नि हाँसेर झिस्केर भनेका भनेर मैले पनि त्यसरी भने। त्यस्तै
टेलिफिल्मका श्रीमान सागर लम्साल बले कस्तो प्रकारको लाग्यो तपाईँलाई? श्रीमान एउटा श्रीमतीलाई सहयोगी भावनाको व्यक्ति हो कि अथवा कस्तो प्रकारको लाग्यो त्यो कथा अनुसारको चाहिँ?
कथामा चाहिँ अब कथा अनुसार चाहिँ ऊ चाहिँ अब म चाहिँ कति माया गर्छु कति गर्छु, ऊ चाहिँ मन नपराउने ऊ गर्ने, म मेरो अगाडि चाहिँ मन पराए जस्तो गर्ने, पछाडि पछाडि यत्रो आँखा तरेर हेरेर के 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 गर्ने, त्यस्तो थियो उहाँको क्यारेक्टर चाहिँ त्यस्तो।
अलिकति त्यो तपाईँको क्यारेक्टरमा रहेर अलिकति संवाद डायलग बोलिदिनु न, त्यो बलेलाई टार्गेट गरेर तपाईँले जसरी एउटा माया अभिव्यक्त गर्नुहुन्छ नि होइन, त्यो निकै दर्शकले रुचाएका पनि छन् र तपाईँले निकै भित्रैदेखि स्वर तानेरै दिनुहुन्छ त्यसमा, अलिकति दर्शकलाई प्रस्तुत गरौँ।
बलु बेबी सुत्ने बेला भएन, आउनु न छिटो सुत्नलाई।
अनि बलेले चाहिँ अफेयरमा के भन्नुहुन्छ? जस्तो यो सुटिङ ताका त त्यो रोल निभाइयो होइन, सुटिङ पश्चात पर्दा पछाडिमा दिदी यो कस्तो प्रकारको है, हाम्रो यस्तो राखे यताउता त्यो प्रकारको कुराहरू हुन्छ भन्नुहुन्छ?
सुटिङमा
होइन, सुटिङ पछाडिका पर्दा पछाडिका कुरा के। अब सुटिङमा त हामीले श्रीमान श्रीमतीकै रूपमा त्यो गर्नु परिहाल्यो, सुटिङ भइसके पछाडि आफूलाई गाह्रो लागेको अथवा एउटा अनुभव हुन्छ नि, उहाँले कसरी सेयर गर्नुहुन्छ?
त्यस्तो अब हामी आउँदा जाँदा गाडीमा सँगै हुन्छौँ सुटिङमा जाँदाखेरि, अनि अब उहाँले दिदी भनेर दिदी जस्तै कुरा गर्नुहुन्छ, म पनि भाइ भनेर गर्छौँ, रमाइलो हुन्छ। त्यस्तो दिदी भाइको सम्बन्ध त्यस्तो छ, एकदम आदर गरेर बोल्नुहुन्छ राम्रोसँग। अस्ति पनि उता जाँदाखेरि गाडी चढाइदिनु भयो, म उता गएँ के अरे हेटौँडा गएँ सुटिङ सकेर, उहाँहरू सबैजना हुनुहुन्थ्यो, अनि मलाई चढाइदिनु, ल दिदी राम्रोसँग जानु है भनेर गाडी चढाएर पठाउनु भयो। सहयोगी भावनाको हुनुहुन्छ। त्यस्तो
तपाईँलाई भद्रगोलको मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ? सबै एक से एक हुनुहुन्छ, सबैलाई दर्शकले रुचाएका छन्, थेगो पनि उत्तिकै लोकप्रिय छ, तपाईँ आफूलाई मनपर्ने एकजना मात्रै छान्नु पर्यो भने?
एकजना भनेर सबैजना, मलाई चाहिँ सबैजना कलाकार राम्रो लाग्छ होइन। अब एकजना भन्नुपर्दाखेरि ऊ अर्जुन घिमिरे पाँडे बुढा राम्रो लाग्छ।
पाँडे।
उहाँले एकदम आदर गरेर कामहरू पनि राम्रो, अराउने ओर्ने पनि, अनि भन्दा पनि दिदी भनेर कति राम्रो गरेर भन्नुहुन्छ, उ गर्नुहुन्छ, एकदम राम्रो लाग्छ।
क्यारेक्टर वाइज चाहिँ पाँडे बुढाको श्रीमती बनायो भए अझ बेस्ट हुन्थ्यो होला नि।
त्यस्तो श्रीमती त अब जसको बनाए पनि अब त्यहाँ एकछिन खेल्नुपर्ने हो, अब उहाँकै बनाइदिएको भए पनि म खेलिदिइहाल्थेँ, केही थिएन। अब जसको रोल दिनुभयो, जसको श्रीमतीको, त्यसकै भूमिका निभाएँ। त्यसो
अब भद्रगोलमा जोडिए पछाडि दर्शकहरूले चाहिँ अहिले रेस्पोन्स दिँदा कसरी तपाईँलाई जस्तो कनेक्ट भएका फेसबुकको माध्यमबाट के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँले पहिला खेल्दा र अहिले भद्रगोलमा जोडिँदा अलिकति केही फ्यान फलोइङ त बढ्यो होला होइन, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले एकदम राम्रो छ दिदी, दिदीले खेलेको हेर्न पाउँदा एकदम खुसी भयौँ हामी, अझै आइराख्नु, सधैँ आउनु होला भद्रगोलमा, तपाईँ आएपछि भद्रगोल कस्तो राम्रो भयो, कस्तो रमाइलो भयो भन्छन्। अब उनीहरूले भनेका के हो थाहा छैन, कसरी भने के भने, मलाई अब ठुलो बनाउनको लागि भने कि खुसी हुन्छ भनेर भने कि त्यो चाहिँ मलाई थाहा छैन होइन। तर सबैले त्यसो भने तपाईँ आइकन चाहिँ भद्रगोल कस्तो रमाइलो, हेरौँ हेरौँ एकदम चासो लाग्ने भयो, नछोड्नु है, यसमा सधैँ गर्नु है भन्छन्। अब म त गर्छु नि सधैँ, अब दिने मान्छे लेख्नेले के लेख्छन् कि लेख्दैनन्, कथा के हुन्छ।
बलेले आफूमाथि सौता भित्र्याउँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
सौता भित्राउँदाखेरि अब यो साँच्चीको सौता आफ्नो घरमै आएका सौता होइनन्, त्यो एकछिनको लागि भद्रगोलमा आएका सौता, सौता पनि साथी जस्तै भएर सौता र म कति मिलेर हिँड्यौँ, यस्तो सौताहरू मिलेको त कहीँ देखेको थिएन भने सबैले एकदम मिल्ने साथी बहिनी भन्छु, मिल्ने साथी जस्तो हो, त्यस्तो केही भएन सौताको मलाई।
होइन। अब मुड्खु भन्ज्याङ अलिक टाढै छ, सुटिङका लागि बिहानै जानु पर्ला होइन।
हजुर
यो चाहिँ श्रृङ्खला हेर्न हामीलाई आधा घन्टाको श्रृङ्खला हेरेर कमेन्ट गर्न सजिलो छ, तर बनाउन निकै गाह्रो छ, लेख्नुपर्छ, कलाकारहरूको चाहिँ उपस्थिति त्यहाँ भएन भने त्यो पनि सम्भव रहेन होइन। सुटिङमा अहिले समस्या पनि छ, किनकि साधनहरूदेखि लिएर अहिले जाडोको सिजन पनि छ।
हजुर,
त्यो सुटिङ पल अलिकति सम्झिनु न, बिहानै जानुपर्छ होला, कस्तो रहन्छ?
बिहानै जानुपर्छ, एकदम चिसो हुन्छ, उहाँ पनि एकदम हावा चल्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ धेरै हावा चल्दो रहेछ, कति जाडो हुन्छ, त्यस्तो जाडो सम्झिँदाखेरि त कति कठिन हुन्छ, त्यस्तो हुन्छ। र पनि अब साथीभाइहरू सबैजना रमाइलो हुन्छ त्यहाँ बस्दाखेरि उ गर्दाखेरि, अनि त्यस्तो केही लाग्दैन, सबैजना बोल्दा ओर्दा ऊ हुन्छ। जाडो चाहिँ एकदम जाडो हुन्छ, यहाँबाट बिहानै उठेर जानुपर्छ, एकदम अँध्यारो जस्तो कुहिरो लागेको जस्तो हुन्छ अहिले चाहिँ जाडो महिनामा चाहिँ। अनि तर यहीँ घरमा दिलीप सरको घर पनि यहीँ नजिकै छ, क्यामराम्यान, अनि उहाँ आउनुहुन्छ, अनि उहाँसँगै जान्छु।
तपाईँको एज चाहिँ कति भयो अहिले?
अहिले मेरो चाहिँ 50 वर्ष पुग्न लाग्यो मलाई।
तर तपाईँ अहिलेसम्म नपाएको रोल पाउनुभयो है यो चाहिँ?
हजुर, यस्तो रोल त कहिले पनि गरेको थिइनँ, गर्दाखेरि एकदम राम्रो भयो, सबैले राम्रो भने खुसी लागेको छ। यस्तो रोल हतपत पाइँदैन, पाइएकोमा खुसी छु म।
अब कतिपय ठाउँमा चाहिँ कथा अनुसारको पात्रलाई प्रस्तुत गर्ने क्रममा चाहिँ तपाईँहरू जस्ता अतिथि कलाकारलाई प्रस्तुत गर्दा अब अर्को कथा बुनिँदाखेरि आउट हुने सम्भावना धेरै हुन्छ। आफूलाई कन्टिन्युटी दिन मन लाग्दा लाग्दै अब त्यही अनुसार कथा भयो भने त अवश्य पनि उहाँले बोलाउनु होला। अपेक्षा के राख्नु भएको छ भद्रगोल टिमबाट, कन्टिन्युटी भइदियो भने राम्रो हुन्थ्यो कि भन्ने तपाईँलाई पनि लाग्दो होला?
मलाई पनि लाग्छ सधैँ भयो भने सबै दर्शकहरूले पनि सधैँ देख्न पाऊँ भनिरहेका छन्, आफूलाई पनि सधैँ खेल्न पाउँदाखेरि खुसी लाग्छ, सधैँ खेलिराखौँ यो भद्रगोलमा, भद्रगोलमा खेल्न पाएँ अरूतिर किन जानु, यसैमा एउटैमा एकदम सधैँ खेल्न पाएँ, कन्टिन्युटी यसैमा दिन पाएँ हुन्थ्यो जस्तो लाग्छ।
कलाकारिताबाट चाहिँ कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ? जुन क्षेत्रमा लागेर तपाईँले 15 वर्ष बिताउनु भयो, त्यो क्षेत्रमा आफूले कतिको योगदान दिएँ भनेर पनि मूल्याङ्कन हुन्छ होला, अनि त्यो क्षेत्रले के दियो भनेर पनि लेखाजोखा गरिन्छ होला होइन, कसरी हेर्नु भएको छ?
कलाकारीमा लागेर मलाई एकदम राम्रो छ, जहाँ गए पनि मान्छेले देखेको फेस जस्तो लाग्छ। काम गर्न काहीँ अफिसतिर गयो भने पनि एकदम कामहरू छिटो हुन्छ, काहीँ जान आँट्दाखेरि पनि कसैले रोक्दैनन्, अब रोकेर त्यहाँ गेटबाट भित्र छिर्न दिँदैन भन्छन् नि अरूलाई, तर म टुइँ टुइँ जान्छु, मलाई केही गर्दैनन्, रोक्दैनन्, छेक्दैनन्, एकदम खुसी लाग्छ कि चिनेको फेस लागेर उनीहरूले पनि कहाँ देखेको जस्तो हुन्छ, त्यस्तो भएर जान दिन्छन्। अनि काहीँ काहीँ जाँदा पनि कामहरू पनि राम्रो हुन्छ, गाउँतिर पनि कति माया गर्छन्, खानेकुराहरू यो खानु न ऊ खानु, आउँदाखेरि कति चिज गरेर माया गरेर त्यस्तो गर्छन्, एकदम खुसी लाग्छ।
अब तपाईँको आफ्नो व्यक्तिगत पारिवारिक कुराहरू गरौँ ल। अब सिरियलमा त बले तपाईँको श्रीमान हुनुहुन्छ, तर रियल लाइफमा तपाईँको श्रीमानले के गर्नुहुन्छ, कति भयो तपाईँको विवाह भएको त्यो पनि गरौँ न कुरा।
मेरो बिहा भएको चाहिँ अब 30 वर्ष भयो, 30 वर्ष भयो। अनि उहाँ चाहिँ अहिले उसमा निजामती कर्मचारी हो, अहिले हेटौँडा सर भएको छ उहाँको सडक डिभिजनमा।
उहाँको नाम चाहिँ?
नाम शङ्कर बहादुर बुढाथोकी।
अनि छोराछोरी कतिजना हुनुहुन्छ?
छोराछोरी एउटा छोरा एउटा छोरी हो। छोराको नाम समल बुढाथोकी, छोरीको नाम सन्जिला बुढाथोकी।
छोराछोरी के गर्नुहुन्छ?
छोरा अफिस काम गर्छ, IT पढेको, अहिले काम गर्दैछ, जब गर्दैछ। छोरी अस्ट्रेलिया चाहिँ बाहिर।
तपाईँको कलाकारितालाई चाहिँ श्रीमानले कतिको सहयोगी भावनाले अलिकति सपोर्ट गर्ने भन्छन् नि, हरेक क्षेत्रमा चाहिँ लाग्ने व्यक्तिहरूलाई श्रीमानको साथ रह्यो भने अझ पूर्णता पाउँछ भन्छन्, कतिको सपोर्ट मिलेको छ?
हजुर, एकदम धेरै सपोर्ट मिलेको छ। उहाँले सपोर्ट गरिदिएर म आज यहाँसम्म आउन सफल भएँ। उहाँले जे गर्दा पनि मेरो लागि सपोर्ट गरिदिनुहुन्छ। आज पनि उहाँले नै सपोर्ट गरेर हजुरहरूसँग बोल्न पाएँ। त्यस्तो छ, एकदम सपोर्ट गर्नुहुन्छ।
कहिलेकाहीँ भन्नुहुन्न तिमीलाई त अब बलेकी श्रीमती भनेर चिन्न थालिसके, मेरो श्रीमती नभन्दा कस्तो खल्लो लाग्छ भन्नुहुन्न?
त्यस्तो कुरै हुँदैन, त्यस्तो कुरा गर्नुहुन्न त्यस्तो।
तपाईँले जुन क्यारेक्टर निभाउनु भएको छ त्यसलाई लिएर केही कमेन्ट गर्नुभएको छ श्रीमानले?
अह, केही गर्नुभएको छैन कमेन्ट, त्यस्तो केही छैन। त्यो एकछिनको हो, के हुन्छ र भनेर त्यस्तै भावना मनमा राखेर गरेको।
हो, त्यो सबै नाटक हो, तैपनि एउटा हुन्छ नि त, तिमीले जे गर्यौ क्यारेक्टर यस्तो ल राम्रो छ है अगाडि बढ है, अथवा होइन तिमीले अनु यस्तो चाहिँ गरे भए हुन्थ्यो, तिमीले यति यो उमेरमा आएर के गरेको यो भन्ने अथवा हुन्छ नि।
त्यस्तो केही गर्नु न, आफ्नो इच्छा हो, मेरो इच्छा, आफूलाई अब सक्छु, गर्न सक्छु, इच्छा हो भने अब गर्दा हुन्छ भनेर भन्नुहुन्छ। अब केही अब यसमा खेल्न, अब काम गर्न जे छ नि मेरो इच्छाको कुरामा त्यस्तो विरुद्ध गर्नुहुन्न, विपरीत केही गर्नुहुन्न।
हुन त टेलिश्रृङ्खलाहरूमा उठाइने कथाहरू समाजमै घटेका घटना नै हुन्। अहिले पछिल्लो समय भद्रगोलले जुन कथा उठान गरेको छ, दुई श्रीमती हुने श्रीमानको एउटा पीडा होइन, र त्यो बाध्यकारी अवस्थामा कसरी श्रीमती भित्र्याइन्छ भन्ने कथा उठाउँदै गर्दाखेरि चाहिँ यसले समाजमा कस्तो प्रकारको सन्देश दिला जस्तो लाग्छ तपाईँलाई?
यसले अब समाजमा धेरै त्यस्ता घटनाहरू घटिरहेका छन् र हामीले यो नाटक गरेर देखाउँदाखेरि उनीहरूको मनमा पनि एउटा ऊ हुन्छ, के अरे मान्छेलाई यस भावना उनीहरूको पनि जागरण हुन्छ, यसो गर्नु हुने रहेनछ, यस्तो हुने रहेछ, यसो गर्दाखेरि यस्तो झगडा पर्ने रहेछ, अनि उसलाई त्यस्तो मार्का पर्ने रहेछ, केटा मान्छेलाई पनि कति मार परिरहेछ बलेलाई, यता जाउँ यता जाउँ कि उता जाउँ, एउटा बिहा गरेर बुढी चाहिँ अर्को बिहा गरेर कपालै छैन, अनि उसलाई कति चिन्तै चिन्ता छ, बिहा गर्नुभन्दा नगर्नु बेस रहेछ भन्ने जस्तो भएको छ उसलाई, त्यस्तो भएको।
जति पनि बहुविवाह गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ जसले आज यो श्रृङ्खला हेरेर पनि पछुताएका होलान्, मैले भुल गरेँ जीवनमा पनि भनेका होलान् होइन, र कोही तयारीमा होलान् दोस्रो विवाह गर्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब यो भद्रगोल सिरियल हेर्नु, सिरियलमा कस्तो छ त्यही अनुसार आफूलाई पनि मनमा मनन गरेर हेर्नु होला, यस्तो गर्नु हुने रहेनछ, यो नाटक हेर्दाखेरि पनि हामीलाई कति कुरा थाहा भयो भनेर गर्नु होला भन्ने चाहन्छु।
अब फिल्म पनि खेल्नु भएको छ, पछिल्लो समय फिल्मबाट चाहिँ अफर आएका छन् कि छैनन्?
पछिल्लो समय फिल्मबाट चाहिँ आएको छ, आउन त बाहिर बाहिर जानुपर्छ, बाहिर जानलाई चाहिँ घरमा अब हामी चाहिँ घर परिवार, अब यो सिरियलहरू भनेको त बिहान गयो बेलुका आउने त्यस्तो हो नि। अब फिल्म भनेको त एक महिनाको लागि यस्तो यस्तो बाहिर जानुपर्छ। बाहिर जानलाई अलिकति स्वास्थ्यको लागि पनि म स्वास्थ्य अलिक खराबै छ मेरो अहिले, अनि त्यही भएर बाहिर गएको छैन, बाहिर जानलाई दिनुहुन्न घरबाट पनि धेरै दिनसम्म भनेर। त्यही
अब छोराछोरी, अहिले छोरी अस्ट्रेलियामा, छोरा जागिर हुनुहुन्छ होइन, उहाँहरूको चाहना चाहिँ कलाकारितामा आउने कतिको छ?
उहाँहरूको चाहना, उनीहरू त खेल्न चाहँदैनन्। सानो हुँदाखेरि चाहिँ बाल कलाकार खेले उनीहरूले, अहिले चाहिँ उनीहरूलाई आफ्नै पढाइको व्यस्त छन्, पढाइमै रमाएका छन्, अनि यतातिर आउँदैन। मम्मीले खेलेकै राम्रो छ, हामी त्यही हेर्छौँ, त्यसैमा खुसी छौँ भन्छन्। खेलौँ खेलौँ भनेको यात्रा जिन्दगीको मैले आफै बनाएको थिएँ, त्यसमा खेल न भनेको मान्दैनन्, पढाइ नै उसलाई ऊ दिन्छन्, मान्यता दिन्छन्।
2059-60 सालतिरको अलिकति कुरा स्मरण गरौँ, जति बेला तपाईँको प्रवेश भएको थियो त्यो माहौल कस्तो थियो?
त्यतिखेर के अरे अब खेल्न पाउनु नि एकदम ठुलो कुरा थियो, खेल्न पाइँदैन थियो, मान्छे चिनेको थिएन, एउटा माध्यम नभइकन जान पाइँदैन, त्यो ठाउँमा माध्यम चाहिन्छ होइन। अनि त्यस्तो भएर अनि अब मेरो श्रीमान चाहिँ त्यहाँ जिल्ला शिक्षा कार्यालयमा काम गर्दाखेरि अनि परिवर्तन नेपाल भन्ने छ नि पुतली सडकमा मोहन निरौलाको, अनि त्यहाँबाट चाहिँ के शिक्षाको बजेट लिन गएका रहेछन्। अनि जाँदाखेरि मलाई चाहिँ एकदम खेल्न, अनि मेरो दाइले पनि खेल्नुहुन्थ्यो, माइतीको दाइ हुनुहुन्थ्यो मेरो, गोविन्द दाई, गणेश दाई भन्ने हुनुहुन्छ झापामा, उहाँले खेल्नुभएको थियो सरोज खनालसँगै साथी भएर खेल्नुभएको, ती भिडदेखि भिडसम्म, अनि चोट विजय पराजय भन्ने पहिलेका फिल्म थियो नि, त्यही फिल्ममा सबै मेरो दाइले खेल्नुभएको छ। अनि भाइ मेरो कान्छो भाइ पनि एकदम ठुलो ज्याङ्गो ठुलो खालको छ, उसले पनि भिलेनको खेलेको थियो कति फिल्ममा। अनि उनीहरूले पनि खेल्दाखेरि मलाई कस्तो खेल्न मन लाग्थ्यो त्यतिखेर। अनि आफूलाई त अब झापामा बसेको, झापामा त पाइँदैन थियो, उहाँहरू चाहिँ यहाँ पढ्न आउनुभएको थियो काठमाडौँ, त्यही भएर खेल्नुहुन्थ्यो। अनि मेरो छोराछोरीलाई सानोमा बाल कलाकार खेलाएँ मैले। अनि खेलाउँदाखेरि अनि मेरो साथीहरूले हेरेर, हेर कति राम्रा रहेछन् छोराछोरी, कति मजाले खेले, तँ पनि खेल्न भने। अनि त्यतिखेर अब दाजुहरूले खेलेको पनि आफूलाई खेल्न मन लागिरहेको थियो, फेरि साथीहरूले पनि खेल खेल भने, त्यसो गर्दाखेरि अनि म योतिर आएँ त्यसरी। यो
अनु म्याम, अब जस्तो भद्रगोलमा बलेलाई तपाईँको जोडीको रूपमा प्रस्तुत गरियो होइन, बलेको ठाउँमा कक्रोच अथवा जिक्रीलाई तपाईँको बुढी बना भए सुहाउँथ्यो होला?
खोइ सुहाउन त बलेको पनि सुहाएको छैन, बलेको पनि सुहाएको छैन। सुहाउन त मलाई मेरो आफ्नै शङ्कर बुढा थियो कि क्या श्रीमती सुहाउँछ सुहाउँछ। अब त्यहाँ त एकछिन नाटक गरेको नि, त्यो नाटक मात्रै सुहायो कि नसुहाओस् के हुन्छ र भनेर मैले खेलेँ।
जे होस्, तपाईँको कलाकारिता विगत 15 वर्षदेखि अगाडि बढिरहँदाखेरि अहिले भद्रगोलमा जोडिँदा एक प्रकारले व्यक्तिहरूले पनि नजिकबाट निहालेका छन् होइन, र प्रत्यक्ष रेस्पोन्स दिँदाखेरि अलिकति ऊर्जा पनि मिल्छ र तपाईँको आज घरमै आएर अन्तर्वार्ता गर्न पाइयो, मलाई पनि खुसी लागेको छ।
हजुर हजुर हजुर।
यति बेला स्वदेश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई मलाई मेरो के अरे कार्यक्रमहरू हेर्दाखेरि कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह दिनुहोला र मलाई अगाडि बढ्ने हौसला दिनुहोला। तपाईँहरूले माया गरेर आज म यहाँसम्म आएँ, अझै माया दिनुहोला र मलाई अगाडि बढ्ने शक्ति दिनुहोला भन्न चाहन्छु।
अन्तिम एउटा रमाइलो प्रश्न गर्न मन लाग्यो, बले छुच्चो श्रीमान हो कि मायालु श्रीमान हो?
हजुर। बले छुच्चो पनि होइन, मायालु पनि होइन, आफै बिचरा श्रीमान, आफैमा बिचरा श्रीमान भएको छ। छुच्चो भन्नाले त्यस्तो कुटपिट गर्ने पनि होइन। अब माया भन्नाले मलाई माया गरेर पनि गरेको छैन, त्यसमा माया गरेर जस्तो देखावटी गरेको हुन्छ मेरो अगाडि चाहिँ, पछाडि कुरा काट्दै र साथीलाई कसरी छुट्याउनु यो सुड्डीलाई भनी भनी हिँडेको हुन्छ होइन। अनि त्यस्तो हुन्छ। अब के आफैमा बिचरा हुनुहुन्छ, उहाँ नै बिचरा हुनुहुन्छ।
निकै राम्रो कुराकानी भयो। यहाँको कलाकारिता यात्रा अझ फराकिलो ढङ्गले अगाडि बढोस् र तपाईँलाई चिन्ने दायरा पनि एउटा फराकिलो रहोस्। दर्शकहरूको माया तपाईँले अनन्तकालसम्म पाइरहनुहोला। जीवनको यो 50 वर्षको उमेरमा आएर एकाएक अहिले युट्युबरहरूले खोजी गरेका छन् थुप्रै अन्तर्वार्ताहरूका लागि र तपाईँको कलाकारिता अझ उज्जवल बनोस्, म शुभकामना दिन्छु।
ल धन्यवाद हजुरलाई पनि यहाँसम्म आएर मलाई इन्टरभ्यू लिन यहाँसम्म धाएर कहाँदेखि आउनुभयो र क्यामराम्यान भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरा मनका कुराहरू बाहिरसम्म खोलेर बोल्न पाएँ, खुसी लागेको छ मलाई।
हस्, thank you so much.
धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.